Good morning sir.
होइन हौ शोभा, के हो तिम्रो पारा के? जहिले काममा ढिला आएको छ, यो टाइम हो तिम्रो काममा आउने?
सर, घरमा प्रब्लम चलिरहेको थियो, त्यही भएर ढिलो भएको।
होइन, जहिले समस्या तिम्रो घरमा, जहिले समस्या। कहिलेकाहीँ त टाइममा आयो हुन्छ नि काममा। अरूलाई पनि के जवाब दिने मैले? यस्तो पाराले चाहिँ काममा नआउँदा हुन्छ शोभा, कि बरु कामै नगर, होइन? काम गर्ने हो भने टाइममा आऊ। अनि तिमीले मुख किन छोपिरह्यो?
होइन सर, जाडो भएर।
जाडो भयो? होइन, जाडो भएर चाहिँ यसरी उ गर्नुपर्छ यो के? के भएको शोभा यो? ल फेसमा के हालत गरेर आएको तिमीले? यस्तो हालतमा काम गर्न सक्छ यहाँ? आमामा, भएन हौ शोभा यस्तो पाराले त।
सर, घरमा बुढासँग झगडा पर्यो, मलाई जसरी नै काम गर्नु छ म काम गर्छु सर।
ओहो शोभा, के भन्ने के तिमीहरूलाई? यत्रो उमेरमा अहिले झगडा गरेछ, उ गरेछ, कसरी चाहिँ मिलेर बस्न सक्छ तिमीहरू? अब यस्तो हालतमा काम गर्ने भनेको छ। ल काम गरे पनि त्यहाँ यसो पुछपाछको कामहरू गर, कुना कुनातिर गर, गेस्ट सेस्ट भाटामा चाहिँ आएर नगर है।
हजुर।
शोभा, के भयो तिमीलाई? किन ढिलो आएको?
मुस्कान।
शोभा, के भयो तिमीलाई? किन रोइरहेको?
मुस्कान, उसँग मेरो झगडा भयो, उसले हामीलाई छोडेर गयो।
पिर नगर शोभा, तिमी पिर नगर, यसरी नरो। तिम्रो छोरी कहाँ छ त?
छोरी त मैसँग छ मुस्कान।
शोभा, तिमी यसरी नरो, नरो, यसरी पिर लिनु हुँदैन। ल, मैले यहाँतिर गेस्टले आयो भने के भन्छ?
यहाँ त कोही स्टाफ छैन क्या हो? ओ बहिनी, तिमी नि यहाँको स्टाफ होइन? यहाँ आऊ त।
हजुर, हो सर, म आइहालेँ। हजुर भन्नुहोस् सर।
कस्तो फेस लिएर आएको तिमी? हामीलाई अल्छी लाग्दैन?
होइन सर, अफिसको प्रब्लम भएर हो।
के भयो सर?
होइन, तपाईँकोमा कस्तो खालको स्टाफ राखेको? फेस यस्तो छ हेर्नु, यस्तो बेला नि काममा राख्छन्?
सरी सर, होइन म तपाईँलाई अर्को स्टाफ पठाइदिन्छु है। अनि यसोमा तिमी आऊ त। होइन, तिमी त काममा नजाऊ, गेस्टहरू भाषा नजाऊ भनेपछि तिमी जानुपर्छ।
सरी सर, उहाँले अरू कोही देख्नु भएन जस्तो छ, मलाई बोलाउनु भयो, त्यही भएर आएको सर।
हेर शोभा, तिम्रो प्रब्लम तिम्रो टेन्सनले गर्दाखेरि यहाँ मलाई पनि ह्याम्पर हुन्छ, हाम्रो कम्पनीको बिजनेसलाई ह्याम्पर हुन्छ, होइन? गेस्ट रिसाउनु भयो, यसरी तिमी आज काम नगर, तिमी घर जाऊ है, भोलि निको होला, पर्सि निको होला, अनि त्यसपछि मात्र काम हो। अहिले चाहिँ तिमी घर जाऊ।
जाने हो र सर? हुन्छ, मलाई अलिक खर्च चाहिरहेको थियो, एडभान्स दिनुहुन्छ कि?
होइन हो, अस्ति भर्खर पनि एडभान्स लगाएँ, कति एडभान्स चाहिन्छ तिमीहरूलाई पनि। दिउँ, आफूलाई पनि छैन यहाँ, नदिउ तिमीहरू प्रब्लम नै प्रब्लम देखाउँछौ, के भन्ने के नभन्ने के? कति चाहियो एडभान्स?
सर, अहिलेलाई 4000 भए नि दिनु न, बच्चा बिमारी छ।
के भन्ने के नभन्ने कि तिमीहरूलाई। ल यहाँ खल्टीमा 3000 मात्रै रहेछ, ल यो 3000 लिएर जाऊ ल।
हस् सर, म गएँ।
ए मुस्कान, त बाह्रमा काम गर्नु छोडेर किन बाहिर आएर काम गरेर? शोभा आएन?
खै शोभा त किन नआयो, फोन नि लागे छैन।
त्यसको काम छैन, जहिले पनि ढिला आउने, काममै नआउने। त्यसलाई रुख, म अहिले भर्खर फोन गर्छु।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
ल ल अहिले स्विच अफ पो भन्छ। यही बानी काम लाग्दैन क्या मलाई स्टाफहरूको। एडभान्स लियो, एडभान्स लियो, स्यालेरी आउनुभन्दा अगाडि नै स्यालेरीभन्दा बढी एडभान्स लिन्छ, त्यसपछि काममै आइदिँदैन, गायब भइदिन्छ। कसलाई चाहिँ विश्वास गर्ने, कसलाई चाहिँ विश्वास नगर्ने? जा त गएर त्यहाँ तँलाई त्यो शोभाको कोठा थाहा छ होइन? गएर शोभा कोठामा गएर हेर त, शोभा छ कि छैन।
हस्, म यो काम सकाएर शोभाको रुममा गएर हेरेर आउँछु नि।
ल ल, त्यसलाई गएर हेरेर आइहाल त। मलाई त लास्टै रिस उठ्छ यिनीहरूको पारा देखेर पनि।
शोभाको कोठा त यही हो, यही कोठा हो त। ला, तालचा रहेछ त, कोही छैन रहेछ त। यो आन्टीलाई सोध्नु पर्ला। आन्टी, तपाईँले ऊ त्यहाँ बस्ने शोभालाई देखेको छ?
खै एक दुई दिन भयो, मैले त देखेकै छैन।
आयो भने म बर्गर हाउसबाट खोज्न आएको थिएँ भनिदिनु न है।
ए हो र बहिनी, यहाँ मेरो पनि पैसा दिनु थियो, खै दिएकै छैन।
ए हो र, तपाईँको पनि पैसा दिएको छैन? त्यो नि आयो भने भनिदिनु न है, मैले खोजेछ भनेर।
ए हुन्छ, म भनिहाल्छु नि।
हस् आन्टी, अहिले गएँ है म। एक्सक्युज मी सर, म शोभाको रुममा गएको थिएँ, तालचा लगाएको रहेछ, शोभा त छैन रहेछ।
ए हो र, अनि तिमीले वरिपरि कसैलाई सोधेनौ त शोभाको बारेमा?
मैले त्यहाँ एकजना पसलको दिदीलाई सोधेको, 2-3 दिन भयो आएको छैन रे, अनि उधारो पनि दिनु छ भन्दै थियो त्यो आन्टीले उसको।
ए के गर्यो भने त्यसले कहाँ गयो होला त? यहाँको एडभान्स पनि लिइसक्यो, अब त्यसलाई स्यालेरी दिनु मतलब छैन। हेर यस्तै गर्छ स्टाफहरूले, अब त्यहाँको पनि उधार दिनु रहेछ। ल हेर त।
न त्यो भाग्यो कि न के गर्यो कि, पैसा पनि लिएर पठाइहालेँ मैले। छ्या, दिमाग खराब भयो। ल ल भयो, काम गर तिम्रो आफ्नो।
हस् सर।
ए मुस्कान, शोभा आयो त काममा? शोभा?
शोभा काममा त आएको थियो, तर अब नगर्ने भनेर काम छोडेर गयो।
होइन, किन छोडेर गयो फेरि? कहिले काममै आएन, कहिले के गरेछ, आज आएको मान्छे नि कामै छोडेर गइदियो नि।
आज रमेश दाइ आउनु भएको थियो, अनि उसलाई के के भनेछ, अनि उसले त्यही भएर काम छोडेर गएको।
होइन, को रमेश दाइ भनेर? होइन, भन्नु चाहिँ के भनेर?
त्यो ढाका टोपी लगाएर आउनुहुन्छ नि एकजना गेस्ट, हाम्रो यहाँ जहिले आउनुहुन्छ नि, त्यो दाइले उसलाई खै।
शोभा सुन न।
हजुर सर, भन्नुहोस् न।
शोभा, तिम्रो बुढासँग सम्बन्ध विच्छेद भएछ नि है, एक्लै छुटेर बसेको छ अरे नि त।
तपाईँ किन मेरो पर्सनल कुरामा इन्टरफेयर गरिरहनु भएको छ? तपाईँलाई के चाहिएको भन्नु न।
त्यसरी झनक्क नरिसाउ न तिमी, जाऊ त मेरो बेल लिएर आइदेऊ।
सर, हजुरको रिटर्न।
ए ल, 100 रुपियाँ रहेछ होइन। ल तिमीलाई अलिकति गाह्रो साह्रो होला, ल यो 2000 चाहिँ मेरो तर्फबाट राख न। ए तिमीले गाह्रो लाग्यो क्या? ल ल्याउ न, ल्याउ, आफ्नै सम्झेर ल्याउ न, गाह्रो मान्नु पर्दैन, ल्याउ न, राख न यो। हेर अलिकति यसो गालामा लिपस्टिक पाउडर दलेर राम्रै हुनुपर्छ नि त। ल तिमीलाई पुग्दैन होला, यसले चाहिँ मेकअप गर ल, राम्रै हुनुपर्छ। ल तिमीलाई यो अलिकति यो खर्च चलाऊ होइन, तिमीलाई अलिक गाह्रो साह्रो परेको होला, म छँदैछु नि, के को चिन्ता, आफ्नै सम्झेर राख। ल यसो न गाह्रो साह्रो बेला मलाई भन न, केही गाह्रो नमानिकन। ल यसो न बाहिरतिर जाउँ न, ल चिया खानुपर्छ, भेट्नुपर्छ है।
होइन, हामी दुखीलाई त सबैले यस्तै सोध्छन् कि क्या हो?
होइन तिमी किन टोलायौ, गाह्रो मान्नु पर्दैन होइन। ल यो पनि राख न, यो पनि राख। ल म बाहिर गएर आउँदाखेरि तिमीलाई लेटेस्ट राम्रो एउटा फोन ल्याइदिन्छु नि त है, आइफोन 16 प्रो म्याक्स ल्याइदिन्छु नि त। ल गाह्रो नमान।
हेर्नुहोस्, मेरो जिन्दगीमा यति धेरै दुःख छ कि हजुरले साथ दिनुभयो कि झन् घाउ बनाउनु भयो, बुझ्नै सकिरहेको छैन। सायद मेरो बुढाले छोडेर गएको भएर होला हजुरले यस्तो व्यवहार गरिरहनु भएको छ। हेर्नुहोस्, तपाईँले सोचेको जस्तो केटी म होइन। तपाईँको यो पनि चाहिएन मलाई। सक्नुहुन्छ सहयोग गर्नुहोस्, सक्नुहुन्न घाउमा नुन छर्कने काम नगर्नुहोस्।
के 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 भन्न थालेछ, अनि त्यही भएर अनि उसलाई नराम्रो लागेर अनि काम छोडेर गयो।
होइन बा, कस्तो दिन आयो, कस्तो मान्छेहरू रहेछ, कस्तो सोच, कस्तो के भन्ने अब शोभालाई